नमस्कार, अहिले म चितवनको खैरेनी नगरपालिका वडा नम्बर 12 मा छु। यो पछाडि देखिरहनु भएको छ गाई छ। म एउटा गाई फार्ममा छु, सम्भवतः नेपालकै ठुलो गाई फार्ममा छु र अहिले यो गाई फार्म देख्दाखेरि मन भकानिएर आइरहेको छ। यो गाई फार्म हो लालीगुराँस सहकारी संस्थाद्वारा सञ्चालित गाई फार्म, जहाँ 800 वटासम्म गाई पाल्न सक्ने क्षमता रहेका टहराहरू छन् र भौतिक पूर्वाधारहरू छन्। तर विगत केही समयदेखि यो डेरी फार्म लथालिङ्ग अवस्थामा पुगिसकेको छ। त्यसो त यो संस्थाको मूल संस्था अर्थात् लालीगुराँस सहकारी संस्था समस्याग्रस्त भइसके पश्चात यो डेरी पनि अहिले सञ्चालनमा कठिनाई आइरहेको छ। विगत 11 महिनादेखिबाट कर्मचारीहरूले तलब पाएका छैनन् भने जो गोबर फालेर दैनिक गुजारा चलाइरहेका थिए मजदुरहरू, उनीहरूले पनि 5 महिनादेखिबाट तलब पाएका छैनन्। तलब नपाएका कारणले रासन खुवाउन समस्या भइरहेको भनेर हामीलाई जानकारी दिनुभएको छ। घर परिवार पाल्नको लागि नै अप्ठ्यारो भइरहेको, पैसा नपाएको उहाँहरूले बताइरहनु भएको छ। त्यस्तै यहाँ अन्य कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले पनि लामो समयदेखिबाट तलब नपाउँदाखेरि घर चलाउन एकदमै अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। यो सहकारी संस्था समस्याग्रस्त घोषित भइसके पश्चात खाता बन्द भएको छ। यो सहकारी संस्थाको खाता रोक्का भएको कारणले गर्दा यो सहकारीको मार्फतबाट जति पनि ढुटो, चोकर, दाना, परालहरू लिएर आएको थियो, पहिला ती पार्टीवालाहरूलाई भुक्तानी गर्नुपर्ने पैसा पनि भुक्तानी गर्न नसकिएको अवस्था छ, जसको कारणले गर्दा चेकहरू दिएका चेकहरू पनि बाउन्स हुने अवस्थामा पुगिसकेको छ भने अब यी गाईहरू अहिले 270वटा गाईहरू बाँकी छन्। यी गाईहरूलाई खुवाउनको लागि ढुटो, पराल, चोकर यावत चिजहरू ल्याउन खुवाउन नसक्ने अवस्था छ। अहिले हामीले हेर्दाखेरि पनि देख्यौँ कि यहाँ हरियो भने केही चिज पनि छैन। उहाँहरूसँग यतिखेर आफ्नै उत्पादन हरियो घाँस छैन, किनेर ल्याउने सामर्थ्य छैन, पराल चोकरहरू एकदमै अड्कलेर लिएर आएको छ। यस्तो देखिन्छ कि यो गाईहरूलाई प्राण धान्नको लागि मात्रै ती दाना चोकरहरू दिन परेको जस्तो देखिएको छ।